वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
स्कन्ध 4 अध्याय 8 श्लोक नम्बर 13 रहेको छ। तपसाराध्य पुरुषं
तपसाराध्य पुरुषं
तस्यैवानुग्रहेण मे
तस्यैवानुग्रहेण मे
गर्भे त्वं साधयात्मानं
गर्भे त्वं साधयात्मानं
यदिच्छसि नृपासनम्।
यदिच्छसि नृपासनम्। तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदिच्छसि नृपासनम्।
तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदिच्छसि नृपासनम्।
अनुवाद तात्पर्य दिनुभएको छ भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपादको यदि तिमी राजाको सिंहासनमा चढ्न चाहने भए तिमीले कठोर तपस्या गर्नुपर्दछ। सर्वप्रथम तिमीले भगवान नारायणलाई सन्तुष्ट बनाउनु पर्दछ। त्यसपछि यस्तो पूजाले उहाँको कृपा प्राप्त गरेर अर्को जन्ममा मेरो गर्भबाट जन्म लिनु पर्दछ। तात्पर्य यस प्रकार रहेको छ। सुरुचि महाराज ध्रुवप्रति ईर्ष्यालु हुनुहुन्थ्यो। सुरुचिले घुमाउरो तरिकाले महाराज ध्रुवलाई शरीर परिवर्तन गर्नु भन्नुभयो। उहाँको भनाइअनुसार पहिला उहाँ मर्नुपर्दछ, त्यसपछि सुरुचिको गर्भमा अर्को शरीर प्राप्त गरेपछि मात्र महाराज ध्रुवलाई आफ्ना पिताको सिंहासनमा चढ्न सम्भव हुनेछ। अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्ण भागवतस्य भगवती उत्तमा श्लोके भक्तिर्भवति नैष्टि कृष्ण सुदाम भगवते धर्मज्ञानं प्रदिशः कलौ नष्ट देशामि सम्पूर्ण कल्पतरुभ्यश्च कृपा सिन्धुभ्यः पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीमद् भागवत स्कन्ध 4 अध्याय 8 श्लोक नम्बर 13। श्रीमद् भागवत सुरु गर्नुभन्दा अगाडि जय श्री श्री राधा मदन गोपाल गौर निताई जगन्नाथ बलदेव सुभद्रामाई लक्ष्मी नरसिंह शालिग्राम श्री पञ्चतत्व श्री भक्तिदेवी तुलसी महारानी समस्त गुरु परम्परा श्रील प्रभुपाद गुरु महाराज आदरणीय गुरुजन तथा वैष्णवजनहरूको आज्ञा आशीर्वादमा सुरु गर्न चाहन्छु। हाम्रो यहाँ प्रसङ्ग रहेको छ महाराज ध्रुवको घर त्याग र वन प्रस्थान भन्ने अध्याय रहेको छ। यहाँ माता सुरुचिले यहाँ भन्दै हुनुहुन्छ एकदम यो के अरे राजा हुन चाहन्छौ भने सर्वप्रथम भगवान नारायणलाई सन्तुष्ट बनाउनु पर्दछ, त्यसपछि यस्तो पूजाले उहाँको कृपा प्राप्त गरेर अर्को जन्ममा मेरो गर्भबाट जन्मिनु पर्दछ भनेर यसरी स्तुति गरिराख्नु भएको छ कि। यही प्रसङ्गमा चाहिँ अब यहाँ सुरुचि महारानी सुरुचि चाहिँ एकदम राजा ध्रुवप्रति एकदमै ईर्ष्यालु हुनुहुन्थ्यो भनेर यहाँ तात्पर्य दिनुभएको छ भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। यहाँ नारद मुनिले नि के भन्नुहुन्छ भने जस्तै अब भागवतमा उल्लेख छ कि दुई सन्त परकायेषु स्वात्मानं हरिमीश्वरं मृतके सानुबन्धेस्मिन् बद्धस्नेह पतन्त्यत भनेर कि जस्तै अब यो आफ्नो यो शरीरलाई, आफ्नो शरीरलाई नै, आफ्नो शरीर र आफ्नो आफन्तजनहरूलाई आफू सम्झेर आफ्नो ठानेर एउटा मान्छे चाहिँ यसरी भ्रमित हुन्छ कि उसले अरू जीवहरूप्रति यस्तो तरिकाले ईर्ष्या गर्न पुग्दछ र आफ्नो आफूभित्र भएको परमात्मालाई शुद्ध र आफैलाई पनि ईर्ष्या गर्छ अरे क्या। आफूभित्र भएको के अरे आफू परमात्मालाई पनि ईर्ष्या गरेर आफैलाई पनि ईर्ष्या गरिरहेको हुन्छ, त्यस्तो अवस्था हुन्छ भनेर चाहिँ त्यहाँ अब नारद मुनिले भागवतमा वसुदेवसँग छलफल हुने बेलामा त्यसरी व्याख्या गर्नुहुन्छ। यो अगाडिकै हाम्रो जुन दक्ष प्रजापति अनि माता सतीकै वार्तालापमा पनि यो ईर्ष्याको कुराहरूलाई चाहिँ व्याख्या गरिएको छ। जस्तै अब भगवान् शिवजीले माता सतीलाई भन्नुहुन्छ कि अब यो जुन भौतिक ऐश्वर्यहरू पायो मान्छेले, धन यश बुद्धिका के अरे सम्पत्तिहरू, यी विभिन्न कुराहरू मान्छेले प्राप्त गरे जो चाहिँ अलिकति महान आत्मा होइन भने चाहिँ यो कुराहरूले चाहिँ जुन यो ऐश्वर्यहरूले जुन भौतिक जीवनमा आउने राम्रो विद्या, राम्रो पोस्टहरू, राम्रो शिक्षा, यी कुराहरूले चाहिँ मान्छेलाई विनाश बनाइदिन्छ, विनाशको अवस्थामा पुर्याउँछ। यदि त्यो प्राप्त गर्ने व्यक्ति महान आत्मा नभएको अवस्थामा चाहिँ पापच्ची मानेन हृदयातुरेन्द्रिय परम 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 पदम दृष्टि यथासुरा हरिम भनेर भन्नुहुन्छ कि जस्तै त्यो एकदम पापले एकदम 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 जलेको हृदय र एकदम आतुर इन्द्रियहरूको अवस्था चाहिँ सिर्जना हुन्छ व्यक्तिको यी कुराहरूको घमण्डले गर्दा। र उसले चाहिँ भगवान्लाई अरू महान आत्माहरूलाई कसरी निन्दा गरिरहेका हुन्छन् रे भने जसरी असुरहरूले भगवान् श्रीहरिको निन्दा ईर्ष्या गरिरहेका हुन्छन् त्यो अवस्था त्यसरी नै ईर्ष्या गरिरहेका हुन्छन् भनेर चाहिँ त्यसरी व्याख्या गर्नुहुन्छ कि माता सतीले पनि भन्नुहुन्छ कि महत निन्दा कुणपात्मवादी भनेर चाहिँ यो जसले आफ्नो यो शरीरलाई स्वीकार गरेको हुन्छ, शरीरसँग सम्बन्धित भएर होइन, म महारानी, मेरो छोरा, म कान्छी श्रीमती, यसरी यो शारीरिक रूपमा चाहिँ आफ्नो अवस्थालाई, आफ्नो जीव, आफ्नो वास्तविक स्वरूपलाई चाहिँ यसरी मानिसकेपछि चाहिँ महत निन्दाहरू हुने भन्ने कुरा चाहिँ सामान्य कुरा हो भनेर त्यसरी त्यहाँ अगाडिको हामीले कुराहरू पनि हामीले उल्लेख गरिएको थियो। जुन अब अगाडिको अध्यायहरूमा पनि यो कुराहरू आएको थियो, अगाडिको प्रसङ्गहरूमा पनि यो शरीरको धारणाले गर्दाखेरि नै मान्छेले निन्दा गरिरहेका हुन्छन्। महत निन्दा हुने कारण यो हो, जुन शरीरको धारणा, शरीरको चेतनाले यसरी निन्दा भइरहेको हुन्छ। एकदम अरू जीवहरूप्रति यस्तो नकारात्मक ईर्ष्या पैदा हुन्छ भनेर व्यक्त गरिएको छ। भगवद्गीतामा पनि भगवान्ले भन्नुहुन्छ कि इच्छा द्वेष समुत्थेन द्वन्द्व मोहेन भारत भनेर कि योमा श्रील प्रभुपादले नि यसमा कसरी व्याख्या गर्नुहुन्छ भने हामी यो भौतिक संसारमा आउने कारण नै जस्तै अब इच्छा भनेको यो भगवान् जसरी नै यहाँ अब मालिक बन्न चाहने, विभिन्न कुराहरू भोग चलान गर्न चाहने, अनि द्वेष भनेको चाहिँ अब जुन अब अरूप्रति चाहिँ हिंसा गर्ने, अरूलाई अब ईर्ष्या गर्ने होइन, अरू कुराहरू भगवान्प्रति नै ईर्ष्या गर्ने, त्यो पद्धतिले गर्दाखेरि चाहिँ हाम्रो अब हामी यहाँ भौतिक संसारमा रहिरहनु पर्ने कारण चाहिँ इच्छा र द्वेषले चाहिँ अड्याइराखेका हुन्छन्। यी दुई कारण कुराहरूले चाहिँ हामी यो भौतिक संसारमा छौँ भनेर चाहिँ त्यसरी व्याख्या गर्नुहुन्छ। यो इच्छा द्वेषको श्लोकलाई पनि त्यसरी व्याख्या गरेको पाइन्छ। त्यो कारणले गर्दा हाम्रो यो शारीरिक धारणा, हाम्रा इच्छाहरूले गर्दाखेरि नै हामी फँसिरहेका हुन्छौँ भन्ने हामीले कुरा बुझ्न सकिन्छ कि। अब यहाँ पनि त्यस्तै प्रसङ्ग छ। अब उहाँले आफूलाई अब कान्छी श्रीमतीको रूपमा हेरिरहनु भएको छ र आफ्नो छोरा राजा हुनुपर्छ भन्ने किसिमको शरीरकै धारणा छ कि त्यसले गर्दाखेरि एकदम विनाश हुन्छ मान्छेको, अब भनौँ न त्यो विनाशको अवस्थाहरू सिर्जना हुन्छ भन्ने कुरा पनि अब हामीले बुझ्न सकिन्छ। ईर्ष्याले चाहिँ मान्छेलाई विनाशको अवस्थामा पुर्याउँछ। उहाँले पछि अब उहाँको जीवन नै त्यत्तिकै जान्छ कि उहाँ पनि अकालमै मर्नुहुन्छ। उहाँको छोरा उत्तम राजकुमार हुनुहुन्थ्यो, उहाँ पनि अकालमै मृत्यु हुन्छ। त्यो कारणले गर्दा यो शारीरिक धारणाले गर्दाखेरि कस्तो अवस्था पुर्याउँछ मान्छेलाई भन्ने कुरा हामीले यहाँबाट बुझ्न सकिन्छ। यहाँ राजा पुरञ्जनको प्रसङ्गमा नि त्यहाँ उल्लेख गरिएको छ कि अनन्त पारे तमसी मग्न नष्ट स्मृतिस्मा शाश्वतीर अनुभूयर्ति प्रमदासङ्ग दूषित भनेर भनिएको छ। जस्तै अब राजा पुरञ्जन पनि उहाँले पनि अब एउटा जुन स्त्रीप्रति एकदम आसक्त भएको प्रसङ्ग छ भागवतममा होइन, त्यो आसक्तिपनले गर्दाखेरि चाहिँ उहाँको कस्तो अवस्था सिर्जना भयो भने उहाँको भौतिक कष्ट तथा भौतिक अन्धकार चाहिँ बढेर गयो कि धेरै मात्रामा बढेर गयो र त्यसले गर्दाखेरि उहाँले आफ्नो स्मरणहरू गुमाउन पर्यो। लामो समयसम्मलाई चाहिँ आफ्नो चेतना, आफ्नो अवश्य गुमाउनुहुन्छ कि जुन यहाँ राजा पुरञ्जन, राजा उत्तानपादको प्रसङ्ग पनि त्यस्तै छ। उहाँ पनि अब त्यो बेलामा महान राजा हुनुहुन्थ्यो, तर पनि रानी सुरुचिप्रतिको आसक्तिले गर्दा उहाँले आफ्नो उहाँको जीवन, उहाँको भनौँ न पारिवारिक राजपरिवारको जीवनयापन सबै कुराहरू नै अन्यल अन्धकार अवस्थामा पुग्यो कि त्यस्तो सिर्जना भयो। पछि उहाँ अब यत्तिकै भागेर वनतिर गएर तपस्या गर्नुहुन्छ होइन। ध्रुव महाराज फर्केर आउनुभयो भनेपछि राज्य त्याग गरेर हिँड्नुहुन्छ आफै, राज्य हस्तान्तरण पनि नगरिकन अब आध्यात्मिक साधनाको लागि निस्किनुहुन्छ। त्यो कारणले बुझ्न सकिन्छ कि अब यो जुन अब स्त्रीप्रतिको आसक्त जुन भनिन्छ नि, यो पारिवारिक जीवन स्त्री पुरुष आसक्तले चाहिँ सांसारिक शरीर, सांसारिक सम्बन्ध, सांसारिक आसक्तहरूले चाहिँ मान्छेलाई कस्तो अन्धकार अवस्थामा पुर्याउँदो रहेछ भन्ने कुरा हामीले यहीँबाट बुझ्न सकिन्छ। अनि भागवतमै व्याख्या गरिएको छ कि जस्तै अब कौटुम्बिक क्रुध्यति वैजनाय भनेर कि अब मान्छे अथ च यत्र कौटुम्बिका दारा पत्न्या दयो नाम्ना कर्मणा वृक्ष श्रृगाला भनेर भनिएको छ कि जस्तै अब कौटुम्बिक क्रुध्यति भनेको मान्छे आफ्नो भौतिक संसारमा फेरि अब त्यस्तो आसक्त भएको परिवारमा पारिवारिक त्यस्तो आसक्ति भइरहेर त्यस्तो समय नष्ट गरिरहेको मान्छे पनि फेरि अब उसलाई सन्तुष्ट कसरी मिल्दैन र भने भौतिक असन्तुष्टि भयो भने ऊ चाहिँ क्रुध्यति भनेको आफ्नै परिवारसँग गएर चाहिँ श्रीमतीलाई छोराछोरीहरूलाई गाली गरेर चाहिँ उसको सन्तुष्टि त्यहाँ लुकेको हुन्छ अरे कि भन्नाले अब बाहिर असन्तुष्ट भयो भने आफ्नो श्रीमतीहरूलाई बच्चाहरूलाई चाहिँ गाली गरिरहेका हुन्छन् रे मान्छेहरूले। त्यस्तो यो भौतिक सम्बन्धमा जीवनयापन गर्नेहरूको त्यस्तो चक्रमा घुमिरहेका हुन्छन् भनेर व्याख्या गरिएको छ। अनि अब कुटुम्ब नाम लिएर जस्तै अब दारा पत्न्या दयो नाम भनेको छोराछोरी श्रीमतीको नाममा भएका आफन्तजनहरू अब आफन्त परिवार जस्तो भए पनि वास्तवमा चाहिँ उनीहरू चोरहरू हुन्, किनभने उनीहरूले चाहिँ कर्मणा वृक्ष श्रृगाला भनेको चाहिँ बाघहरू अनि ब्वाँसोहरूले चोरे जसरी नै, जसरी ब्वाँसोहरूले बाघहरूले गोठालोको पाठा चोरिराखेका हुन्छन् त्यसरी नै पुरुषको चाहिँ पैसाहरू भनौँ न श्रीमानको चाहिँ त्यसरी गइरहेको हुन्छ अरे कि आफ्नो बच्चाहरूलाई आफ्नो श्रीमतीलाई ख्याल गर्दा गर्दै उनीहरूले पैसा धुतिराखेका हुन्छन् र ठ्याक्कै बाघहरू ब्वाँसोहरूको जसरी नै एउटा पद्धति हुन्छ भनेर त्यहाँ त्यसरी व्याख्या पनि गरिएको छ कि अब कुटुम्ब भएर बसे पनि अब त्यो आचरण भनेको चाहिँ खास त्यो पद्धति भनेको चाहिँ त्यस्तै अब गोठालोको पाठा चोरी जसरी नै त्यो एउटा चोरी किसिमकै हुन्छ, किनभने लुटिराखेकै अवस्था हो भनेर त्यसरी व्याख्या गरिएको छ। अब कस्तो अब त्यो आसक्ति पनि कति गहिरो किसिमको हुँदो रहेछ भने जस्तै अब यहाँ उत्तानपाद महाराजको पनि एकदम राम्रो उहाँको जीवनयापन हेऱ्यो भने पनि आसक्तिको त्यो हामीले चरम अवस्था देख्न सकिन्छ। अनि त्यहाँ नारद मुनिले भन्नुहुन्छ कि युधिष्ठिर महाराजलाई गृहस्थ जीवनको बारेमा जब उहाँले सल्लाह परामर्श दिइराख्नु भएको हुन्छ त्यो बेला भन्नुहुन्छ कि जय्याद यदर्थे स्वान प्राणान हन्याद्वा पितरम गुरुम तस्याम स्वत्वं स्त्रियाम जय्याद तेन यजितो जित भनेर भन्नुहुन्छ कि जस्तै अब यो स्त्रीप्रति अथवा आफ्नो जुन स्त्री पुरुष आफ्नो भनौँ न आफ्नो सम्बन्धहरूप्रति आसक्त रहेका मान्छेहरू चाहिँ कतिसम्म आसक्त हुन सक्छन् भने त्यो आफ्नो श्रीमतीको आसक्तिपनको लागि चाहिँ उनले आफ्नो आमा बुवाहरू अथवा आफ्नो गुरुजनहरूलाई चाहिँ सजिलै मारिदिन सक्छ अरे। त्यो आसक्तिमा रहेको व्यक्तिले आफ्नो गुरुजनहरू यहाँ त्यस्तै नै व्याख्या गरिएको छ कि हन्याद वा पितरम गुरुम भनेर होइन, आफ्नो मातापिता तथा गुरुजनहरूलाई सजिलै मारिदिन सक्छ अरे, हत्या गरिदिन सक्ने किसिमको आसक्ति पनि विकास भएको हुन्छ अरे कि त्यो एक आपसमा आसक्त भएर बसेकाहरू चाहिँ त्यस्तो डेन्जरस हुन्छन् भनेर यहाँबाट हामीले बुझ्न सकिन्छ। तर यदि कसैले चाहिँ त्यस्तो आसक्तपन जितेर त्यस्तो आसक्तपनलाई जितेको छ अथवा त्यो आसक्तपनबाट माथि रहिरहेको छ भने त्यहाँबाट बुझ्न सकिन्छ अरे कि उसले चाहिँ भगवान्लाई चाहिँ उसको त त्यो यदि त्यो आसक्तपनलाई जितेर गृहस्थ जीवनमा रहेर आसक्तपनलाई जितेको व्यक्ति भनेको चाहिँ उसले भगवान्लाई पराजित गर्न सक्ने हुन्छ अरे कि। जस्तै भगवान्लाई कसैले पनि पराजित गर्न सक्दैन अरे, केही कुराले पनि जित्न सकिन्न अरे भगवान्लाई। तर यो यस्तो आसक्तिपन त्यागेर यो भौतिक संसारमा भएर भौतिक गृहस्थ जीवनमा भएर पनि यस्तो आसक्तपन जुन अब स्त्री पुरुषको आसक्तपनलाई त्याग्न सक्ने व्यक्तिहरू भनेको चाहिँ भगवान्लाई पनि जितेको मानिन्छ अथवा भगवान्लाई उनीहरूले जित्न सक्छन् प्रेमले भन्छ नि त, आफ्नो आफ्नो जुन त्यागले चाहिँ जितिरहेका हुन्छन् भनेर त्यसरी उल्लेख गरिएको छ। कश्यप मुनिले पनि जब दिति माताले चाहिँ राजा इन्द्रलाई मार्नको लागि उहाँलाई एकदम फगाइफुलाइ गर्नुहुन्छ होइन, फगाइफुलाइ गरेर एउटा पुत्र चाहियो, अब कसरी उ गर्ने सबै कुराहरू के कस्तो उहाँलाई फगाइफुलाइ गरेर उहाँको भित्री आशय भनेको चाहिँ खास इन्द्रलाई मार्न इच्छा हुन्छ। अनि त्यो कारणले गर्दा त्यहाँ पनि उहाँले कश्यप मुनिले भन्नुहुन्छ कि नै कश्यप प्रिय स्त्रीणाम अन्जस शासित आत्मनाम भनेर कि अब खास वास्तविक रूपमा चाहिँ अब स्त्रीहरूलाई चाहिँ आफ्नो श्रीमान छोराहरू त्यस्तो उहाँहरूले सामान्य रूपमा आफ्नो सेल्फ इन्ट्रेस्टको लागि चाहिँ उहाँहरूलाई त्यस्तो त्यो बाहिरबाट देखाउँदाखेरि चाहिँ उहाँले अब एकदमै प्रिय रूपमा देखाइदिन सक्ने हुनुहुन्छ अरे, त्यो माया शक्ति हुन्छ अरे कि स्त्रीहरूसँग होइन। सामान्य रूपमा भनौँ न यो भौतिक धरातलमा भौतिक जीवनयापन गर्ने स्त्रीहरू भक्तहरूलाई त भनिएको होइन, तर उहाँहरूले चाहिँ त्यस्तो हुन्छ अरे कि त्यस्तो देखाइदिन सक्नुहुन्छ अरे कि एकदम प्रिय हो भनेर देखाउन सक्ने क्षमता हुन्छ, त्यस्तो माया शक्ति हुन्छ अरे। अनि आफ्नो भनौँ न अब त्यो कसैलाई पनि त्याग गर्न सक्नुहुन्छ अरे कि उहाँले श्रीमान बच्चा सबैको त्यो भनौँ मार्नै सक्ने अरे कि उनीहरूले अब कसैको पनि मृत्यु सहन सक्ने त्यो हुन्छ अरे कि जसलाई पनि मार्न सक्ने भनेर त्यसरी त्यहाँ कश्यप मुनिले चाहिँ व्याख्या गर्नुभएको रहेछ कि भागवतमा। त्यहाँबाट हामीले बुझ्न सकिन्छ। त्यहाँ अब एकदम डरलाग्दो किसिमको आसक्ति हो, जुन अब स्त्री पुरुष आसक्त भएर बस्ने भनेको चाहिँ भौतिक संसारमा धेरै नै आसक्तपनको कुराहरू छ। यसको उदाहरणहरू पनि हुनुहुन्छ, जस्तै अब भागवतमा राजा पुरुरव उर्वशीसँग कस्तो आसक्त हुनुभएको हुन्छ होइन, अप्सरा उर्वशी हुनुहुन्थ्यो, उहाँसँग आसक्त भएर उहाँले आफ्नो सम्पूर्ण तपस्याहरू, सम्पूर्ण जीवन नै नष्ट गर्नुभएको हुन्छ। सौवरी मुनि पनि अब माछाहरूको समागम देखेर उहाँ पनि अब स्त्रीप्रति पछि अब 40वटा राजकुमारीहरू विवाह गरेर बस्नुहुन्छ। विश्वामित्र मुनिको पनि त्यत्तिकै छ, अब 10औं वर्ष उहाँले नष्ट गर्नुहुन्छ। मेनुकाको जुन माया शक्तिद्वारा उहाँ प्रभावित भएर गृहस्थ जीवन नै हुन्छ उहाँको। शकुन्तला नाम गरेको एकदम अत्यन्त सुन्दर राजकुमारी उहाँले यस एउटा कन्या चाहिँ उत्पन्न गर्नुहुन्छ। उहाँहरू विश्वामित्र र मेनुका उहाँहरू दुईजना मिलेर उत्पन्न गर्नुभएको हुन्छ। त्यसरी अब धेरै महान महान आचार्य र विश्वामित्र मुनि भनेको त महान आचार्य, महान साधु सन्त हुनुहुन्थ्यो, उहाँ पनि त्यसरी पर्नुभएको छ। यो स्त्री आसक्तमा, स्त्री पुरुष सङ्ग, यो भन्छ भौतिक सङ्गमा चाहिँ यस्तो परेर उहाँले अब त्यस्तो आफ्नो एकदमै महत्त्वपूर्ण समय पछि उहाँलाई त्यो अनुभूति पनि हुन्छ र पछि उहाँ रिसाएर उहाँ पछि त्यो त्याग गरेर हिँड्नुहुन्छ, अब मैले यस्तो समय नष्ट गरेछु भनेर हिँड्नुहुन्छ। पछि फेरि क्रोधको शिकार बन्नुहुन्छ, अर्को रम्बा नामको अप्सरा पठाउनुहुन्छ इन्द्रले, अनि त्यहाँ उहाँलाई फेरि रिसाएर उहाँलाई ढुङ्गो बनाइदिनुहुन्छ। त्यो कारणले गर्दा यो बाहिर भनौँ न भौतिक त्याग तपस्याहरूबाट मात्रै पनि हामीले त्यसलाई जित्न सकिन्, यो चाहिँ अप्ठ्यारो कुरा हो। भौतिक आफूलाई नियन्त्रण गरेर, इन्द्रिय दमन गरेर यो कुराहरूबाट बच्न सकिन्छ भन्ने पनि गाह्रो कुरा भनेर श्रील प्रभुपादले व्याख्या गर्नुहुन्छ। त्यही ठाउँमा अब यमुनाचार्यले भन्नुहुन्छ कि यतवधि मम चित्त कृष्ण पदारविन्दै भनेर भन्नुहुन्छ कि जब जबबाट मैले भगवान् श्रीकृष्णको चरण, भगवान् श्रीहरिको चरण स्वीकार गरेँ त्यहाँपछि मलाई एकदम तुच्छ लाग्छ, यस्तै कुराहरू सम्झिँदा पनि मलाई थुक्न मन लाग्छ, यो स्त्री पुरुष सङ्गमा रमाएर बस्ने भन्ने कुराहरू सम्झिँदा पनि थुक्न मन लाग्छ भनेर भन्नुहुन्छ। अब ठाकुर हरिदासले पनि त्यसरी नै पराजित गर्नुभएको हुन्छ यो स्त्री पुरुषको सङ्घलाई। यहाँसम्म कि अब विश्वामित्र मुनिलाई गाह्रो भयो, तर अब ठाकुर हरिदासले कलियुगमै सामान्य रूपमा पराजित गर्नुहुन्छ यो मायाशक्तिलाई। नारद मुनिले पनि अब जब हिरण्यकश्यपुको श्रीमतीलाई अब त्यहाँ देवताहरूले अपहरण गर्नुभएको थियो, उहाँलाई पनि त्यत्रो लामो समयसम्म हिरण्यकश्यपु तपस्या गरेर फर्किने बेलासम्म उहाँले संरक्षण दिएर बस्नुहुन्छ कि उहाँलाई केही कुरा नै असरै पर्दैन, उहाँ एकदम अभिभावकको रूपमा संरक्षण दिएर बस्नुहुन्छ। अब एक्लै हुनुहुन्थ्यो कयाधु नारद मुनिसँग, अब भनौँ न एक्लै नै उहाँले संरक्षण दिनुभएको हुन्छ नि त, आफ्नो आश्रममा दिनुभएको, तर पनि उहाँलाई त्यस्तो माया शक्ति, यो भौतिक शक्तिहरूले त्यस्तो कुराहरूले प्रभावै पार्दैन कि, किनभने उहाँ भगवान्को महान भक्त हुनुहुन्थ्यो। त्यहाँ भनिन्छ कि अब आफ्नै घर परिवारहरूसँग पनि अब आमा छोरीहरूसँग एकान्तमा बास गर्नु हुँदैन भनेर त्यसरी व्याख्या गरिएको पाइन्छ शास्त्रमा भने नारद मुनिले अब त्यो कुरालाई सजिलै जित्नुहुन्छ कि जुन भगवान्को भक्त, महान भक्त हुनुहुन्थ्यो, त्यो कारणले गर्दा उहाँले त्यो भक्तिको प्रभावले गर्दा त्यो त्यतिकै जित्नुहुन्छ। र त्यसरी हामीले बुझ्न सकिन्छ कि अब पारिवारिक आसक्ति चाहिँ कस्तो भयानक रूप लिन सक्छ भन्ने कुराहरू उहाँ राजा उत्तनपाद र रानी सुरुचि हुनुहुन्छ, उहाँहरूको जीवनयापन नै एकदम धेरै नै पर्याप्त सन्देश छ त्यहाँबाट नै कि अब यो शारीरिक चेतना, म राजा हुँ, म रानी हुँ, यो राज्य भोग गर्नुपर्छ भन्ने किसिमको धारणा अनि त्यो किसिमको आसक्तिपनमा रहनु भनेको चाहिँ एकदम यो विनाश निम्त्याउँछ भन्ने कुरा बुझ्न सकिन्छ। श्री गोविन्द दास ठाकुरले नि भन्नुहुन्छ कि ये धन यौवन पुत्र परिजन इथे के आछे परति तिरे भनेर भन्नुहुन्छ कि कमल दल जल जीवन टलमल भजहु हरिपद नितिरे भनेर जुन हाम्रो वैष्णव भजनमा पनि त्यहाँ भन्नुहुन्छ कि यो धन, यौवन, पुत्र, परिजन यी कुराहरू, धन सम्पत्ति, छोराछोरीहरू, आफन्तहरू यिनले आनन्द दिन सक्छ भन्ने कुराहरू के ग्यारेन्टी छ र भनेर भन्नुहुन्छ कि यी कुराहरू प्राप्त गरेर आनन्द प्राप्त गर्न सकिन्छ भन्ने के नै ग्यारेन्टी छ र। यो भौतिक संसार अथवा भौतिक जीवन भनेको त एउटा कमलको दलमा, कमलको पातमा अड्डिएको पानीको थोपा जस्तो हो। त्यस्तो अवस्थामा रहेको हाम्रो जीवन छ। अनि त्यो जीवनमा पनि हामीले अब धन, यौवन, पुत्र, परिजन भनेर यहाँबाट खुसी प्राप्त गर्न सकिन्छ भनेर सोच्नु भनेको त्यति नै भनौँ न यो निरर्थक प्रयास हो भनेर अब त्यहाँ व्याख्या गरिएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ भजहु हरिपद नीतिले, त्यो कारणले भगवान् श्री हरिको भजन गर्नुपर्छ, भगवान् श्री हरिको चाहिँ भक्ति गर्नुपर्छ भनेर त्यसरी हाम्रो आचार्यहरूले उल्लेख गर्नुभएको छ। त्यही अब नारद मुनिकै प्रसङ्गमा पनि त्यहाँ के भनिएको छ भने नारद मुनिले जब युधिष्ठिर महाराजलाई गृहस्थ जीवनको कसरी हामी अनासक्त गृहस्थ जीवनमा रहन सकिन्छ भन्ने कुरामा त्यहाँ के सन्देश दिनुहुन्छ भने यावदर्थम उपासीनो देहे गेहे च पण्डित विरक्तो रक्तवा तत्र निर्लोकै नरतां न्यसेत् भनेर कि जति कुराहरू आवश्यक छ आफ्नो जीवनमा आर्जन गर्नुपर्ने, जति आफ्नो जीवन धान्नको लागि आवश्यक हुन्छ त्यो कुराहरू चाहिँ हामीले सङ्कलन गर्नुपर्छ। त्यहाँभन्दा धेरै सङ्कलन गर्नुहुन्न, त्यहाँभन्दा धेरै कुराहरू आर्जन गर्नको लागि पछाडि भाग्न हुँदैन भनेर भन्नुहुन्छ कि। अनि यस्तो रूपमा चाहिँ अनासक्त बाहिरबाट देखिँदाखेरि चाहिँ परिवारप्रति एकदम आसक्त भयो जस्तो, एकदमै आसक्त भयो जस्तो हुन्छ नि त। बाहिरबाट वास्तविक पारिवारिक मामिलाहरूमा चाहिँ एकदम अनासक्त हुनपर्छ र बाहिरबाट देख्दाखेरि फेरि आसक्त देखिनुपर्छ। अरूले हेर्दाखेरि चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ आसक्त देखिएको जस्तो गराउनुपर्छ, तर भित्रबाट चाहिँ एकदम अनासक्त, एकदम मतलब एकदम हुन्छ नि त, मतलब ख्याल गरेको एकदम सबै कुराहरूमा कि पारिवारिक झमेलाहरू हुन्छ नि, विभिन्न कुराहरू जीवन जिउने क्रममा यी कुराहरूमा चाहिँ अल्झिनु हुँदैन, भित्रबाट चाहिँ अनासक्त भएरै त्यसलाई चाहिँ सम्पन्न गर्दै जानुपर्छ जीवनका कुराहरूलाई भनेर त्यसरी व्याख्या गर्नुहुन्छ कि। तर बाहिरबाट देख्दाखेरि फेरि आसक्त देखिए जस्तो, बाहिरबाट चाहिँ एकदम आसक्त देखिए जस्तो लागे पनि त्यो भित्र बाहिरी रूपमा मात्रै राख्नुपर्छ त्यसलाई, भित्री रूपमा चाहिँ अनासक्त भएरै ती कुराहरू सम्पन्न गर्दै जानुपर्छ भनेर भन्नुहुन्छ कि। अब अधिकम यो अभिमन्यत सस्तेनो दण्डमर्हति पनि भन्नुहुन्छ, किनभने अब यो आफूलाई आवश्यकताभन्दा धेरै कुराहरू आर्जन गर्दै जाने, सङ्कलन गर्दै जाने भनेको तिनीहरू चोर हुन् र तिनीहरू चाहिँ दण्डको भागीदार हुनुपर्छ भनेर पनि उल्लेख गरिएको छ कि। त्यो कारणले गर्दा हामीले एकदम अधिक आर्जन गर्न खोज्ने, अधिक कुराहरू चाहिँ भनौँ न धेरै कुराहरू धन यो कुराहरू, धन यौवन पुत्र परिजन यी कुराहरूप्रति चाहिँ एकदम आर्जन गर्न खोजिन्छ भने त्यो दण्डको भागीदार हुनुपर्छ भनेर त्यसरी उल्लेख गरिएको छ। अब त्यसरी अब त्यहाँ परपरमा श्रील प्रभुपादले भन्नुहुन्छ कि जस्तै अब यो लोभ भन्ने कुरा चाहिँ हुन्छ हुन्छ अरे कि यदि आध्यात्मिक उच्च गन्तव्यतर्फ लोभ लागेन भने यो भौतिक लोभमा चाहिँ हामी परिन्छ परिन्छ अरे। र त्यो कारणले गर्दाखेरि भनिएको छ नि त। अब हाम्रो चेतना चाहिँ, चेतनाको बारेमा नि श्रील प्रभुपादले यसरी नै भन्नुभएको छ कि यदि यो कन्सियसनेसलाई चाहिँ भगवान्तर्फ कृष्ण कन्सियसनेस बनाइएन भने यो मेटेरियल कन्सियसनेस हुन्छ हुन्छ अरे कि। किनभने कन्सियसनेस भन्ने कुराहरू रोकिने कुराहरू, बन्द हुने कुराहरू होइन अरे कि। यो कन्सियसनेस एउटा बाटोतिर लाग्नै पर्छ अरे कि। यदि भगवान्तर्फ कन्सियसनेस लगाउन सकिएको छैन भने त्यो कन्सियसनेस चाहिँ अब भौतिक कुराहरूमा रमाउन गइहाल्छ अरे कि। त्यो कारणले गर्दा यो आफ्नो चेतनालाई अब अथवा तत्र लोल्यम एकलम मूलम पनि भनेर भनिएको छ, त्यो आफ्नो लोभलाई पनि भगवान्को यो भक्तिमा लगाउनु पर्छ अरे कि। भगवान्को भक्ति प्रगति गर्नको लागि यदि लोभ छ, तीव्र लोभ छ भने त्यो पनि राम्रै हो अरे, किनभने त्यो लोभलाई चाहिँ भगवान्को भक्ति प्रगतिमा चाहिँ लगाउनुपर्छ, नत्र लोभ चाहिँ भौतिक कुराहरूमा लाग्छ। यी सबै प्रवृत्तिहरू, सबै चेतनाहरू नै भौतिक कुराहरूतर्फ दौडिन्छ अरे कि यदि हामीले भगवान्तर्फ दौडाउन सकिएन भने। त्यो कारणले अब त्यहाँ एकदम यो उल्लेखनीय कुरा हो होइन। अब हामी ईर्ष्याहरूबाट यो कसरी मुक्त हुने भन्ने कुरामा पनि भगवद् गीतामै भनिएको छ कि परम दृष्टवा निवर्तन्ते, यो लोभ, पारिवारिक लोभ भनौँ न, यो भौतिक संसारको लोभ, यो आर्जनका लोभहरू तथा ईर्ष्याहरूबाट मुक्त भनेको नि परम दृष्टवा निवर्तन्ते भनेर भन्नुहुन्छ नि। अब त्यसलाई त्याग्छु भनेर भनेको त्योभन्दा उच्च किसिमका लोभहरू, उच्च किसिमका राज्यहरू, जुन भगवान्को लोक भनेको त त्यो यो भौतिक राजाहरू हुनुभन्दा पनि श्रील प्रभुपादले यो व्याख्या गर्नुहुन्छ कि भागवतमै हाम्रो पर्वतमै छ कि जस्तै अब राजा हुनुभन्दा पनि भगवान्को भक्त हुनु भनेको चाहिँ महान हो अरे कि। यो कुनै ठाउँको राजा बन्नुभन्दा पनि भगवान्को राम्रो भक्ति गर्नु भनेको त्यो चाहिँ महान मानिन्छ अरे कि। हजुर, त्यो कारणले गर्दा आफ्नो लोभहरूलाई परम दृष्टिमा निवर्तन दिए, परम कुराहरूप्रति चाहिँ हामीले मोड्दै जानुपर्छ। अब यो राजा नहुष जुन अब हामीले राजा नहुषको कुराहरू सुनिरहेका हुन्छौँ, यहाँ प्रभुजीहरूले भनिरहनुहुन्छ होइन। उहाँले चाहिँ राजा इन्द्र नभएको बेलामा स्वर्गबाट राजा इन्द्र भाग्नु परेको थियो आफ्नो विभिन्न अपराधको कारणले गर्दा। त्यो बेलामा राजा नहुष यहाँ धरतीमा गएर त्यहाँ राज गर्नुहुन्छ र त्यहाँ पनि अब उहाँलाई त्यही यो शारीरिक चेतना, यो भौतिक स्वर्ग लाभ, त्यो कुराहरूले उहाँ प्रभावमा पर्नुहुन्छ कि फेरि त्यस्तो महान आत्मा पनि त्यहाँ गएर उहाँहरू अब पाण्डवहरूकै पूर्वज हुनुहुन्थ्यो। त्यहाँ पनि पछि उहाँ अब त्यहाँ गएर शची मातालाई चाहिँ अपराध हुन्छ उहाँबाट, उहाँले अब त्यो आफू राजा भइसकेपछि उहाँ रानी हुनपर्छ भन्ने किसिमको धारणा विकास हुन्छ। अनि जुन सप्तऋषिहरूलाई नै अपराध गर्नुहुन्छ कि जसले उहाँहरूले बोकेर लिएर जानुभएको हुन्छ, अनि उहाँहरूकै श्रापद्वारा उहाँ धरतीमा आएर अजिङ्गर भएर बसिराख्नु भएको हुन्छ कि। पछि उहाँले अब यही महाभारतको लीलामा भीमसेनलाई समाउनुहुन्छ, भीमसेनलाई छोपेर राखिराख्नु भएको हुन्छ। पछि युधिष्ठिर महाराज गएर प्रश्न उत्तर गरेर उहाँलाई मुक्त गराउनुहुन्छ कि उहाँको त्यो मुक्त हुने, उहाँको त्यो अजिङ्गरको योनिबाट मुक्त हुने त्यो भनौँ न त्यो मुक्त हुनको लागि पनि त्यही नै शर्त राखिएको थियो। त्यो कारणले गर्दा पछि युधिष्ठिर महाराजको प्रश्न उत्तरबाट मुक्त भइसकेपछि युधिष्ठिर महाराजले सोध्नुहुन्छ कि अब उहाँको पहिलाको महानता सम्झेर, उहाँको जीवनको महानता सम्झेर युधिष्ठिर महाराजले सोध्नुहुन्छ कसरी ईर्ष्याबाट मुक्त हुन सकिन्छ भनेर। त्यहाँ पनि उहाँले भनिदिनुहुन्छ कि जस्तै अब अरूको भक्ति प्रगति होस् भनेर हामीले कामना राख्नुपर्छ, अरूको चाहिँ अब भगवान्को कृपा होस्, भगवान्को कृपा होस् अरू जीवहरूप्रति भनेर कामना राख्न सकिन्छ नि त। त्यो एउटा कामना राख्नुपर्छ र आफूले भ्याएसम्म सहयोग गर्नुपर्छ, अरू जीवहरूलाई हामीले सहयोग गर्नुपर्छ। किनभने त्यो गऱ्यो भने चाहिँ दुईवटा महाभारतमा चाहिँ यो दुईवटा कुराहरू व्याख्या गर्नुहुन्छ कि नहुषाले, राजा नहुषाले युधिष्ठिर महाराजलाई दुईवटा सूत्रहरू दिनुहुन्छ यो ईर्ष्याबाट मुक्त हुनको लागि। भगवान्ले भगवद् गीतामै भन्नुभएको छ कि अद्वेष्टा सर्वभूतानां मैत्र करुण एव च निर्ममो निरहंकार समदुःख सुख क्षमी भनेर, सन्तुष्ट सततम योगी यतात्मा दृढ निश्चय मयर्पित मनोबुद्धि यो मत भक्त समय प्रिय भनेर। भगवान्को प्रिय बन्नको लागि पनि यो द्वेष्टिलाई, यो ईर्ष्यालाई त्याग गर्नुपर्छ। सबै जीवात्माहरूप्रति मैत्री भाव राख्नुपर्छ, एउटा करुणा हुनुपर्छ होइन। निर्मम अब अहङ्कारहरूबाट चाहिँ मुक्त हुँदै जानुपर्छ। सुख दुःख, यो सुख दुःख भन्ने कुराहरूबाट चाहिँ समभावले हेर्न सक्नुपर्छ, क्षमा हुनुपर्छ, आफूमा सन्तुष्ट हुनुपर्छ। सन्तुष्ट भनेको धेरै नै महत्त्वपूर्ण रूपमा पनि व्याख्या गरिएको छ होइन। जस्तै अब यी गृहस्थ जीवनको बारेमा नारद मुनिले युधिष्ठिर महाराजलाई सल्लाह दिँदै भन्नुहुन्छ कि त्यहाँ सन्तुष्टिले चाहिँ अब जस्तै जसरी चाहिँ चप्पल लगाएको मान्छेलाई यो भौतिक यो बाटोहरूमा हिँड्दाखेरि, सडकमा हिँड्दाखेरि चाहिँ काँडा काँटीहरू लाग्ला भन्ने उसलाई मतलब हुँदैन, त्यो चप्पल लगाइसकेपछि चाहिँ प्रभाव पर्दैन। त्यसरी नै यो सन्तुष्ट सर्वशिवामय दिशा भनेर भनेको जुन दिशातिर गए पनि यो सन्तुष्ट मनसो सर्वशिवमय दिशा भनेर व्याख्या गर्नुभएको छ कि त्यहाँ अब जुन दिशातिर त्यो मान्छेको प्रस्थान भए पनि उहाँलाई चाहिँ त्यो खासै फरक पर्दैन अरे कि त्यो सन्तुष्टि चाहिँ त्यस्तो महत्त्वपूर्ण कुरा हो आफ्नो जीवनको लागि भनेर त्यहाँ पनि उहाँले व्याख्या गर्नुहुन्छ। अब दृढ निश्चय, भगवान्को भक्तिप्रति चाहिँ दृढ भक्ति हुनु पर्यो। मयि अर्पित मनोबुद्धि, अब मलाई नै मेरो आफ्नो सम्पूर्ण बुद्धिहरू मलाई मद्भक्त समय प्रिय, मेरै भक्ति गर्नुहोस्, मेरो आफ्नो बुद्धि चाहिँ मलाई समर्पण गर्नुहोस् भनेर त्यसरी व्याख्या गर्नुभएको छ होइन। अब यसरी हामीले बुझ्न सकिन्छ कि भगवान्को प्रिय पनि हुनको लागि पनि हामीले यो ईर्ष्याहरू भावहरूबाट चाहिँ आस्ते आस्ते हट्दै जानुपर्छ। जस्तै अब यहाँ यो माता सुरुचि चाहिँ यस्तो उहाँको उहाँ एउटा गलत उदाहरण हुनुहुन्छ भने एउटा रानीको रूपमा होइन, एउटा राजाको रानीको रूपमा चाहिँ उहाँले गलत रूपमा चाहिँ उहाँलाई राख्नुभयो भने अब उत्कृष्ट उदाहरणमा हामीले अब गान्धारी माता, गान्धारी, रुक्मिणी, देवहूति मातालाई हामीले विशेष रूपमा लिन सकिन्छ होइन। उहाँले आफ्नो शरीरकै ख्याल नराखिकन उहाँको सेवा गर्नुभयो, आध्यात्मिक प्रगतिको लागि चाहिँ उहाँलाई सहयोग गर्नुभयो। रुक्मिणी माताको पनि अब त्यस्तै भगवान् श्रीकृष्णको वार्तालापबाट हामीले बुझ्न सकिन्छ। र भगवान् श्रीकृष्णले चाहिँ अब अरू विभिन्न कुशल राजाहरू थिए, तर म त अब यो लोकले पनि मलाई मर्यादित रूपमा हेर्दैन, मभन्दा त धेरै राजाहरू, राम्रा किसिमका राजाहरू पाउन सक्नुहुन्थ्यो तपाईँले भनेर भन्दाखेरि त्यहाँ रुक्मिणी माता मूर्छै पर्नुहुन्छ कि भगवान्सँग बिछोड हुने पो हो कि भनेर त्यस्तो किसिमको अब एउटा भक्तिमय किसिमको चाहिँ अब हुनुपर्छ। यसरी शास्त्रका उदाहरणहरूबाट चाहिँ हामीले बुझ्न सकिन्छ विशिष्ट जीवन के हो होइन। अब माता सुरुचि जस्तो जीवनयापन स्वीकार गर्ने कि देवहूति जसरी स्वीकार गर्ने, माता देवहूति जसरी, अब त्यो कुराहरू हामीले बुझ्न सकिन्छ। विश्वामित्र मुनिको चाहिँ अब अजामिलहरू जसरी हामी फस्ने कि मायामा कि अब श्री यमुनाचार्य तथा ठाकुर हरिदास नारद मुनि जसरी हामी भक्ति गरेर पार लगाउने आफ्नो जीवनको डुङ्गालाई भन्ने कुरा नि हामीले बुझ्न सकिन्छ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।